ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। जब हामीलाई कसैले बारम्बार अपमान गर्यो भने हाम्रो आत्मबल, मनोबल यति धेरै कमजोर हुन्छ। जब हामी मनबाट हार्न सुरु गर्छौँ नि, मन दुख्छ, हृदय यति धेरै पोलेर आउँछ। कसैले भनेको शब्द र व्यवहारको त्यो बाणले हामीभित्र यसरी त्यो बाण बनेर घोच्छ। हाम्रो आफ्नो मनले सोचिरहेका हुन्छौँ कि उसलाई यसरी बेसरी जवाब दिन पाए हुन्थ्यो जस्तो लाग्छ, तर आत्माले फेरि यसरी रोक्ने कोसिस गर्छ। तर परमहंस योगानन्दजीले भन्नुहुन्छ, हरेक अपमान हामीभित्र लुकेको त्यो दिव्य शक्तिलाई जोगाउनको लागि आएको हुन्छ। यो संसार एउटा यस्तो स्कुल हो जहाँ यति धेरै एकले अर्कालाई यसरी निच देखाउँछ र अन्जानमै हाम्रो लागि त्यो मान्छे शिक्षक बनेर आउँछ। जब कसैले हामीलाई अपमान गर्दछ भने उसले हाम्रो शरीर, नाम र व्यक्ति विशेषलाई अपमान गरेको हुन्छ। हाम्रो आत्मालाई कसैले पनि अपमान गर्नै सक्दैन, न त निच नै देखाउन सक्छ, न त दबाउन नै सक्छ। म को हो भन्ने कुरा कसैको व्यवहारले तय गर्दैन, यो त चेतनाले तय गर्छ, आफ्नो भित्री हृदयले तय गर्छ। यदि हामीलाई कसैले अपमान गर्यो भने त्यसको उत्तर क्रोधबाट, शब्दबाट वा चुपचाप लाएर सहेर बस्ने होइन, बरु आफ्नो आत्मालाई परमात्मासँग जोडेर धैर्यपूर्वक मौनमा उत्तर दिने, मनलाई सम्झाउने, लामो लामो गहिरो श्वास फेर्ने हो। यति बेला हो हामीलाई ध्यानको जरुरी। ध्यानबाट हामीलाई यति धेरै शक्ति पाउँछ। ब्रह्माण्डमा सबैभन्दा ठुलो शक्तिशाली उत्तर भनेको मौन हो। यो भन्नमा जति सजिलो छ नि, त्यति हामीलाई यति धेरै गाह्रो पनि हुन्छ। भन्न र गर्नमा आकाश पातालको फरक हुन्छ। जब कसैले हामीलाई दबाउन खोज्छ, निचा देखाउन खोज्छ भने त्यसको उत्तरमा हामीले केही पनि नगर्ने। त्यसो गरेमा हामीभित्र भएको मौनले हामीलाई दबाउने व्यक्तिलाई प्रष्ट रूपमा ऐना देखाइदिन्छ। यो मौन भनेको डराउने होइन। हामी चाहिँ डराउने भन्ने सोचिरहेका हुन्छौँ, बरु आत्माको त्यो एउटा यस्तो जागरुकता हो, आत्माको जागेको हो। हरेक आत्माले, हरेक त्यो अपमानले के गर्छ त, हामी भित्रको लुकेको घाउलाई देखाउँछ। अरूको विचारले हामीलाई चोट लाग्दो रहेछ भनेर देखाउँछ। अब यहाँनिर पुगेपछि हामीलाई ध्यानको एकदमै जरुरी हुन्छ। प्रत्येक अपमानलाई गुरुको रूपमा हेर्ने, त्यसबाट त्यो जुन अपमानबाट हामीले केही सिक्ने र आफ्नो भित्रको त्यो आत्मशक्तिलाई जगाउने, आत्मा संयम, धैर्य नै हाम्रो लागि त्यो व्यक्तिलाई दिने एउटा यस्तो प्रतिशोध हो। जब हामी प्रतिक्रिया उत्तर फर्काउँदैनौँ नि, अनि मात्र हामी आफ्नो नियन्त्रणमा हुन्छौँ। जब हामी नियन्त्रणमा हुन्छौँ नि, अनि मात्र हामी एउटा त्यो परीक्षामा हामी पास हुन्छौँ। जसले हामीलाई दुःख दिन्छ नि, उसलाई हामीले माफ गरिदिनुपर्छ, किनकि उसले नै हाम्रो आत्माको कल्याण गरिरहेको हुन्छ। हामीले ती सबै दुःखहरूबाट माथि उठ्ने कर्महरू गर्नुपर्छ। कसैको अपमानको उत्तर भनेको आफूभित्रको मौनलाई हेर्ने र अपमानलाई प्रेममा बदल्ने नै हो। हाम्रो आत्माको असली यात्रा सुरुवात हो त्यो चाहिँ। हरेक अपमानलाई शक्तिमा बदल्ने, हरेक चोटलाई चेतनामा बदल्ने, हरेक तिरस्कारलाई तपस्यामा बनाउने, ताकि जब हामीले आफ्नो आत्मामा भगवानलाई पाउँछौँ नि, अनि हामीले यदि भगवानलाई भेटेको छौँ भने अनि बल्ल भगवानले भन्नुहुन्छ कि यो नै मेरो लागि सच्चा साधक हो भनेर भगवानले चिन्नुहुन्छ। जसले हाम्रो अपमान गर्छ उसको लागि मौन बस्ने प्रार्थना गर्नुहोस् र भगवानलाई श्रद्धा र विश्वासका साथ यसरी आफ्नो हृदयमा राख्नुहोस्, किनकि अन्त्यमा मौनको जहिले पनि जित हुन्छ। आत्मा हो, म आत्मा हो भनेर आफूले आफूलाई उ गर्ने, म अजर अमर छु, मलाई कुनै पनि अग्निले जलाउन सक्दैन, कसैका ती बाणहरूले मेरो हृदयमा घोच्न सक्दैन, न त कसैले अपमान नै गर्न सक्छ। प्रत्येक अपमानले मलाई भगवानतिर लगेको हुन्छ भनेर सकारात्मक सोच बनाउने, हरेक अपमान शक्तिमा बदल्नुहोस्। यो एउटा यस्तो अवसर हो परमात्मा समक्ष जानको लागि।